नमस्कार, आज मिति 2081 साल कार्तिक 8 गते बिहिबार। अब सुन्नुहोस् ताजा समाचार। सरकारद्वारा 100 दिनको अवधिमा 200 उद्योगका लागि 34 अर्ब बराबरको लगानी प्रतिबद्धता। निजी क्षेत्रकै माग बमोजिम अर्थतन्त्र सुदृढीकरणका लागि आर्थिक सुझाव आयोग गठन। सडकमा भिड जम्मा गरेर सहकारी ठगी प्रकरणको छानबिन प्रक्रियालाई प्रभावित गर्ने रासोपाका गतिविधि लोकतान्त्रिक नभएको सत्तारूढ दलको निष्कर्ष। रवि लामिछाने पक्राउको विरोधमा रासोपाले पोखरामा गरिरहेको आन्दोलन उचित नभएको दावी। 40 मेगावाट विद्युत भारत हुँदै बङ्गलादेश निर्यात गर्ने निर्णय महत्त्वपूर्ण उपलब्धि भएको ऊर्जा मन्त्रीको भनाई। जलस्रोत र सिँचाइ क्षेत्रमा अध्ययन अनुसन्धान कार्य गरी स्वीकृत गरिएको मन्त्री परिषद समक्ष पेश। काठमाडौँ महानगरपालिकाले माग्यो 108 जना कर्मचारी, मेडिकल अधिकृतदेखि कार्यालय सहयोगीसम्मको माग। र नेपाल क्रिकेट सङ्घको आयोजनामा कोशी प्रदेशको विराटनगरमा हुने वाइवाई पुरुष अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिता गण्डकी प्रदेशको टोली घोषणा। अन्डर 19 राष्ट्रिय क्रिकेट यही कार्तिक 10 गतेदेखि सुरु हुँदै। यस्तै विभिन्न आर्थिक र खेलकुद सम्बन्धी समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँहरूले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिबेला कास्की प्रहरीको हिरासतमा छन्। जिल्ला अदालत कास्कीमा सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दा अघि बढाउन म्याद थप भइसकेको अवस्थामा रासोपाका नेता कार्यकर्ता यतिबेला पोखरामा केन्द्रित भएका छन्। पूर्व गृहमन्त्री तथा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई प्रतिशोधका आधारमा वर्तमान सरकारले फसाएको गुनासो उनीहरूको छ। यस्तोमा रासोपा सांसदहरू डोल प्रसाद अर्याल, डाक्टर स्वर्णिम वाग्ले, डाक्टर तोसीमा कार्की, सन्तोष परियार, विराज भक्त श्रेष्ठ, सुमना श्रेष्ठ, मनिष झा र गणेश पराजुली सहित अहिले पोखरा केन्द्रित आन्दोलन गरेर बसिरहेका छन्। रासोपाका 9 जना सांसदहरू विरुद्ध प्रहरीमा जाहेरी 3 वर्ष कैद र जरिवानाको माग छ। पोखरा केन्द्रित आन्दोलनका लागि रासोपाले देशभरबाट नेता कार्यकर्तालाई बोलाएको छ। पोखरामै पनि आन्दोलनका लागि रासोपाले घर दैलो अभियान चलाइरहेको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सहकारी प्रकरणमा रवि लामिछानेलाई आफूहरूले क्लिन चिट नदिएको बताएका छन्। बुधबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै श्रेष्ठले गलत गर्ने जतिसुकै ठूलो व्यक्तिलाई पनि कानुनी दायरामा ल्याउनुपर्ने जिकिर गरे। आफूहरूले निष्पक्ष र स्वतन्त्र अनुसन्धान हुनुपर्ने र भेदभावरहित कारवाही हुनुपर्ने बताउँदै उनले सहकारी प्रकरणमा सत्तारूढ पार्टीका व्यक्तिहरूलाई छोड्ने र रविलाई मात्रै कारवाहीको दायरामा ल्याउनु भेदभाव देखिएको जिकिर गरे।
स्वतन्त्र र निष्पक्ष अनुसन्धान गर्ने कुरामा हाम्रो असहमति हुँदैन, तर भेदभाव पनि गर्नु हुँदैन। किनभने हामीले त हामी सरकारमा भएको बेलामा स्पष्ट रूपमा हामीले सार्वजनिक गरेको नीति र लागू गरेको नीति के हो भने दोषी कसैलाई छोड्ने छैन, छोडिने छैन, छोड्नु हुँदैन, निर्दोष कसैलाई अनावश्यक रूपमा तानिनु हुँदैन र जतिसुकै शक्तिशाली भए पनि दोषी छ भने कानुनको दायरामा ल्याउनुपर्छ भनेर त हामीले भनेकै हो नि। अहिले देशको परिस्थिति जस्तो छ त्यसले चाहिँ उहाँहरू दुईटा पार्टीले मिलेर अहिले अध्यादेश ल्याउने स्थिति होइन, त्यो कुरा उहाँहरूले बुझ्नु पर्यो। हाम्रो अहिले आन्दोलनको घोषणा होइन, हामीले त खबरदारी कार्यक्रमको आयोजना गरेका हौँ। त्यस कारण खबरदारी कार्यक्रम गर्नु त प्रतिपक्षको त कर्तव्य हो, नैतिक कर्तव्य उसको, राजनीतिक कर्तव्य उसको। त्यस कारण त्यो मात्रै हामीले कार्यक्रम गरेका। हामी विपत्तिको घडीमा उद्धार, राहत, पुनर्स्थापनाका सबै कामहरूसँग सरकारसँग छौँ, सरकारलाई साथ दिन तयार छौँ। तर सरकारले लिनुपर्ने पहल कदमी नै लिएन, त्यसमा हामीलाई दुःख छ। त्यस कारणले जनताले दुःख पायो, देशले दुःख पायो भनेका हौँ। अहिले पनि हामी जति सकारात्मक काम हुन्छ सरकारको साथ छौँ। हामीले पहिलादेखि नै भनेका छौँ वामपन्थी एकताको पक्षमा हामी हौँ। पहिला नेकपा बनाउँदाखेरि नै हाम्रै पार्टीले पहल कदमी गरेको हो। अहिले एकपटक चाहिँ यो असफल भयो, त्यस कारणले गर्दा अब वामपन्थी एकता नेपाललाई चाहिएकै छैन भन्ने पक्षमा हामी छैनौँ, तर तत्काल त्यो सम्भावना देखिएको छैन।
त्यस्तै श्रेष्ठले विपत्तिका बेला सबै राजनैतिक दल मिलेर जनतालाई राहत, उद्धार र पुनर्स्थापना गर्ने बेला राजनैतिक दल फुटाउने अध्यादेश ल्याउनु गलत भएको टिप्पणी गरे। श्रेष्ठले नेपालमा कम्युनिस्टहरू मिल्नुको विकल्प नभएको बताउँदै तत्काल भने मिल्ने अवस्था नरहेको जानकारी दिए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्तालाई सडकमा विलाप नगर्न सुझाव दिएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत महामन्त्री शर्माले अदालतको फैसला कुर्न र अनुसन्धानमा सघाउन आग्रह गर्दै सडक विलापको जग हँसाई नगर्न सुझाव दिएका हुन्। उनले रासोपाकै प्रतिनिधिले पनि हस्ताक्षर गरेको प्रतिवेदनले प्रचलित कानून बमोजिम कारवाही गर्नु भन्ने सिफारिस गरेको उल्लेख गर्दै प्रक्रिया सुरु भएपछि राजनैतिक प्रतिशोध भन्नु संसदीय समिति र संसदकै अपमान भएको बताएका छन्। उनले दोषीलाई कारवाही र बचतकर्ताको रकम फिर्ता अहिलेको राष्ट्रिय आवश्यकता रहेको उल्लेख गरेका छन्। उनले न्यायालय अगाडिको प्रदर्शन, न्यायालय प्रभावित गर्ने प्रयास वैकल्पिक राजनैतिक र विधि उपर समेतको ठगी भन्दै प्रश्न गरेका छन्। वर्तमान सरकारले कार्यभार सम्हालेको 100 दिनको अवधिमा 200 उद्योगका लागि करिब 34 अर्ब बराबरको लगानीको प्रतिबद्धता गरिएको छ। सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थतन्त्र सुधारको संकेत देखा परेको बताए। प्रधानमन्त्री ओलीले निजी क्षेत्रकै माग बमोजिम अर्थतन्त्र सुदृढीकरणका लागि आर्थिक सुझाव आयोजना जस्ता महत्त्वपूर्ण आयोगको गठनले व्यवसायीमा आत्मविश्वास पलाउँदै गएको बताए। नेपालमा पेट्रोलियम पदार्थको सहज आपूर्ति र भण्डारण जस्ता अभिवृद्धिका लागि भारतको सिलगढीदेखि झापाको चारआलीसम्म तथा अम्लेखगञ्जदेखि चितवनको लोथारसम्म पाइपलाइन विस्तार र टर्मिनल भवन निर्माण कार्य अगाडि बढाउने नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसनबीच सम्झौता सम्पन्न भएको प्रधानमन्त्री ओलीले बताए। वस्तु, सेवा र प्रक्रियाको गुणस्तरलाई सुनिश्चित गर्न मापदण्डको आवश्यकतालाई ध्यानमा राख्दै नेपाल एक्रिडिएसन सेन्टर सञ्चालनमा ल्याइएको उनले उल्लेख गरे। यस संस्थाले मुलुकभरका विभिन्न क्षेत्रका गुणस्तर निर्धारण गर्ने संस्थाको कार्यक्षमता, पारदर्शिता र प्रामाणिकताको मापन गर्ने जिम्मेवारी वहन गर्नेछ।
कुनै पनि सरकारी सेवा लिन कार्यालय धाउनु नपर्ने, कर्मचारी भेट्नु नपर्ने र घरमै बसेर सबै सेवा लिन सक्ने व्यवस्था गरेका छौँ, व्यवस्था गर्दैछौँ। यसले सेवा प्रवाहमा हुँदै आएको झन्झट अन्त्य हुने र सुशासन प्रवर्धनमा सहयोग पुग्नेछ। सरकारी कार्यालयमा कामका फाइलहरू अड्काउने, कामको समयावधि लम्ब्याउने र यसबाट सेवाग्राहीले दुख पाउने स्थितिबाट मुक्त गर्न क्युआर कोड मार्फत फाइल मुभमेन्ट ट्र्याकिङ गर्ने प्रणाली परीक्षणका रूपमा सुरुवात गरेका छौँ। अब तपाईँले सरकारी अफिसमा हुने तपाईँको आफ्नो कामको जानकारी मोबाइलबाटै पाउनुहुनेछ। लगानीकर्ताको भौतिक उपस्थिति बिना कुल पुँजी 50 करोड रुपियाँसम्मको विदेशी लगानी स्वचालित प्रणालीबाट तुरन्त स्वीकृतिको प्रमाणपत्र प्राप्त गर्न सक्ने गरी उद्योग विभागमा स्वचालित मार्ग कार्यान्वयनमा आएको छ।
सत्ता साझेदार दलहरूले सडकमा भिड जम्मा गरेर सहकारी ठगी प्रकरणको छानबिन प्रक्रियालाई प्रभावित गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका गतिविधि लोकतान्त्रिक दृष्टिकोणले उचित नभएको निष्कर्ष निकालेका छन्। सरकार गठनको 100 दिन पूरा भएको अवसरमा बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता साझेदार दलहरूको बैठकले सभापति रवि लामिछाने पक्राउको विरोधमा रासोपाले पोखरामा गरिरहेको आन्दोलन उचित नभएको निष्कर्ष निकालेको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलका अनुसार छानबिन प्रक्रिया अगाडि बढिरहेका बेला सडकमा भिड जम्मा अदालतलाई प्रभावित गर्ने हिसाबले गतिविधि गर्ने कुरा लोकतान्त्रिक दृष्टिकोणले उचित नभएको जिकिर गरे। उनले रासोपा सभापति लामिछाने पक्राउ प्रकरणलाई लिएर फौजदारी अभियोगको छानबिन भइरहँदा सडकबाट अदालतलाई धम्क्याउने कुरा स्वीकार्य नहुने पनि बताए।
वास्तवमा भन्ने भने छानबिन समितिमा रहेका राजनैतिक दलहरूले नै त्यसका बारेमा प्रश्न उठाउने कुरा त्यो नैतिक रूपमा उचित कुरा होइन। किन उहाँहरूले नै छानबिन गरिकन सहमतिका आधारमा प्रतिवेदन तयार गर्ने र त्यही सहमतिका आधारमा तयार गरेको प्रतिवेदनका आधारमा छानबिनको प्रक्रिया अगाडि बढ्दाखेरि त्यसमा प्रश्न उठाउने कुरा उचित कुरा होइन। अर्कोतर्फ स्वाभाविक रूपमा छानबिन र न्यायिक निरूपणको आफ्नो विधि र प्रक्रिया हुन्छ। त्यस अर्थमा चाहिँ छानबिनको प्रक्रिया अगाडि बढिरहेका बेलामा सडकमा भिड जम्मा गरेर छानबिनको प्रक्रियालाई प्रभावित गर्ने कुरा र अदालतलाई समेत प्रभावित गर्ने हिसाबले गतिविधि गर्ने खालको कुरा लोकतान्त्रिक दृष्टिकोणले पनि उचित कुरा होइन। अर्कोतर्फ कानुनी राज्यका दृष्टिकोणले भन्ने हो भने फौजदारी अभियोगमा छानबिन चलिरहेका बेलामा सडकबाट छानबिनको प्रक्रियालाई प्रभावित गर्ने खालको कुरा उचित कुरा होइन। संसदले नै छानबिन गर्नका लागि निर्देशन दिएको अवस्थामा छानबिनको प्रक्रिया अगाडि बढेको कुरालाई सहज रूपमा लिनुपर्दछ र न्यायिक निरूपणको प्रक्रियाको आफ्नै मान्यता छ, त्यो मान्यताभित्र प्रवेश गर्नुपर्दछ। र अब के गर्ने भन्ने खालको कुरा स्वाभाविक रूपमा अहिले गरिएको छानबिनका विषयहरूमाथि प्रश्न उठाउने अधिकार भनेको अदालतमै गएर हो, अदालतमै आफ्नो पक्षलाई प्रस्तुत गर्नुपर्दछ। भिड जम्मा गरेर चाहिँ न्यायिक निरूपणको प्रक्रियालाई प्रभावित गर्ने कुरा चाहिँ उचित कुरा होइन। नेपालको लोकतान्त्रिक प्रक्रियामा चाहिँ यस प्रकारको गलत तरिका विगतमा कहिले प्रयोग भएको थिएन। नयाँ भनिने राजनीतिक दलहरूले जुन प्रकारको संस्कार प्रस्तुत गर्ने प्रयत्न गर्नुभएको छ त्यसले लोकतन्त्रलाई डिरेल बनाउने खतरा रहन्छ। त्यस अर्थमा म खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई अनुरोध गर्न चाहन्छु, लोकतान्त्रिक प्रक्रियालाई डिरेल गर्ने हिसाबले, कानुनी राज्यको अवधारणालाई कमजोर पार्ने हिसाबले, संविधानको सर्वोच्चता, कानुनको शासन र लोकतान्त्रिक मूल्य मान्यतालाई प्रभावित गर्ने हिसाबले कुनै प्रकारका गतिविधि नगर्नु र छानबिनको प्रक्रियालाई निष्पक्ष पारदर्शी ढङ्गले अगाडि बढ्नेछ। सत्ता पक्षको त्यसमा कुनै आग्रह छैन। हामी स्वतन्त्र निष्पक्ष छानबिनको प्रक्रियाबाट अभियोजनको प्रक्रिया अगाडि बढ्नेछ र अदालतले पनि सबै पक्षका कुराहरू सुनेर नै आफ्नो निष्कर्ष दिने परम्परालाई निरन्तरता दिनेछ भन्ने कुरामा विश्वास गर्दछौँ। त्यस अर्थमा सत्ता पक्षका तर्फबाट सबै राजनीतिक दलहरूले यो विषयमा चाहिँ खास गरी न्याय निरूपणको प्रक्रियालाई प्रभावित नगर्नका लागि चाहिँ आफ्नो तर्फबाट वक्तव्य दिने खालको समझदारी पनि भएको छ र आज सत्ता पक्षमा रहेका सबै राजनीतिक दलका नेताहरू र प्रतिनिधिहरू उपस्थित भएको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
नेपालमा उत्पादित 40 मेगावाट विद्युत भारत हुँदै बङ्गलादेश निर्यात गर्ने गरी तीन देशबीच भएको सम्झौतालाई ऊर्जा मन्त्रालयले आफ्नो 100 दिनको महत्त्वपूर्ण उपलब्धि भएको बताएको छ। बुधबार काठमाडौँमा आफ्ना उपलब्धिहरू सार्वजनिक गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले 17 असोज 2081मा नेपाल विद्युत प्राधिकरण, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड र एनटिपिसी विद्युत व्यापार निगमबीच भएको सो सम्झौतालाई निकै महत्त्वपूर्ण उपलब्धि भएको बताएका हुन्। नेपाल र बङ्गलादेश बीच दुवै देशमा अघिल्लो सरकार हुँदा यस्तो सम्झौता गर्ने मिति तय भएको थियो। तर बङ्गलादेशमा राजनैतिक आन्दोलन मार्फत नयाँ सरकार बनेपछि सम्झौता हुने कि नहुने अन्यल थियो। बङ्गलादेश यो सम्झौता गर्न तयार भएपछि तीन देशका सरकारी निकायहरूबीच यस्तो सम्झौता भएको हो। त्यस्तै जलस्रोत र सिँचाइ क्षेत्रमा अध्ययन अनुसन्धान कार्यका लागि मापदण्ड तयार गरी स्वीकृत गरिएको तथा निर्माण कार्यको मापदण्ड तयार गरी स्वीकृत गर्न नेपाल सरकार मन्त्रीपरिषद समक्ष पेश भएको पनि मन्त्रालयले जनाएको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूसँग भएको कार्य सम्पादन सम्झौताको पहिलो चरण अर्थात् 100 दिनको अवधि व्यतीत भएसँगै यस मन्त्रालयबाट हासिल गरिएका कार्य प्रगति एवं उपलब्धिहरूको समीक्षा गरी सोको विवरण तयार पारिएको छ। सरकार गठन भएको 100 दिनको अवधिमै देशले अकल्पनीय प्राकृतिक विपदको सामना गर्नु परेकोले ठूलो धनजन र भौतिक संरचना, प्राकृतिक सम्पदाको समेत क्षति पुगेको परिप्रेक्ष्यमा हाम्रो ध्यान प्रथमतः तत्काल उद्धार एवं राहत तथा विद्युत आपूर्ति लगायतका सेवा पुर्याउनु पर्ने क्षेत्रमा केन्द्रित गर्नु परेको बाध्यताका कारण प्रतिकूल परिस्थितिका बावजुद हामीले महत्त्वपूर्ण उपलब्धिहरू यस अवधिमा हासिल गर्न सकेको छौँ। बाँकी कार्यहरू चाँडै सम्पन्न हुने अवस्थामा रहेको छन्।
ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रलाई आर्थिक वृद्धिको संवाहकका रूपमा स्थापित गर्दै उच्च आर्थिक समृद्धिमा सहयोग गर्ने क्षेत्रका रूपमा विकास गर्न मन्त्रालय प्रतिबद्ध रहेको छ। त्यो प्रतिवेदन हामीहरूले सम्माननीय प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्री अर्थमन्त्रीज्यू र परराष्ट्र मन्त्रीज्यूलाई राखेर यसको व्यापक छलफल गरेर, प्रेजेन्टेसन गरेर, विस्तृत उहाँहरूलाई जानकारी गराएर त्यसैका आधारमा अहिले हामीहरूले क्याबिनेटका लागि प्रस्ताव पेश गरिसकेका छौँ। यो चाँडै पास हुन्छ। र अघि साथीहरूले केही प्रश्नहरू उठाउनु भएको थियो, कार्ययोजना के छ त, कसरी लक्ष्य प्राप्ति हुन्छ, लगानीहरू कसरी चाहिँ प्रयोग हुन्छन्। अहिले हामीसँग मौजा रहेको ब्याङ्कको पैसा खासै केही होइन, यति पैसाले केही पनि हुँदैन। अहिले हाम्रो लक्ष्य प्राप्ति गर्न झन्डै झन्डै 50 खर्ब हाराहारी, 40 खर्बभन्दा माथि, त्यसबिचमा 50 खर्बभन्दा बढीको लगानी आवश्यकता पर्छ। अघि मैले भने एक्लै सम्भव छैन, त्यस कारणले सरकार निजी क्षेत्रहरूलाई साथमा लिएर काम गर्न चाहन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैलाई आह्वान गर्न चाहन्छ र मन्त्रालयको लक्ष्य छ विद्युतका क्षेत्रमा सबैका घरमा एक वर्षभित्र विद्युत, सबै नागरिकका घरमा एक वर्षभित्र विद्युत पुर्याइसक्ने र हामीले बढीभन्दा बढी उपयोग गर्ने, उपभोग गराउने, त्यो विषयलाई वृद्धि गराउने र बाँकी रहेको विद्युत अधिकतम बिक्री गर्ने, बाँकी रहेको यो लक्ष्यका साथ हामी काम गरिराखेका छौँ। यसका लगानी, लगानीको सुरक्षा र लगानी भित्र्याउने कुरामा मन्त्रालयले विभिन्न छलफलहरू चलाइराखेको र अहिलेसम्म अड्किएर बसेका अधुरा आयोजनाहरू र सरकारको ठुलो लगानी भइसकेको, निजी क्षेत्रका लगानी भइसकेका आयोजनाहरूलाई अब एकैसाथ अगाडि बढाउनुपर्छ भनेर यो लक्ष्य क्याबिनेटमा पठाइएको। यो लक्ष्य क्याबिनेटमा पास हुने बित्तिकै यसका पिपिए गर्ने कुरा, यसका समयका कुरा, लगानी भित्र्याउने कुरामा एकसाथ अगाडि बढ्छ र अब अल्झिएर बसेका आयोजनाहरू पनि अगाडि बढ्छन्। व्यक्तिगत ढङ्गले यो व्यक्तिगत व्यक्ति व्यक्तिले अर्थात् समूह समूहले, कम्पनी कम्पनीमा प्रयोग गरेको विषय भएका कारणले उहाँहरूसँग व्यक्तिगत ढङ्गले पनि कसरी असुल उपर गर्न सकिन्छ, कसरी तिराउन सकिन्छ, उहाँहरूले उपभोग गरेको कुरा अर्थात् उहाँहरूलाई कसरी चित्त बुझाउन सकिन्छ, यो तपाईँले तिरेकै उपभोग गरेकै हो, त्यसका प्रमाण जुटाउने काम पनि कामहरू भइराखेका छ। हामी त्यही छलफलमा छौँ। यो अतिरिक्त हो, कुनै उहाँहरूले चाहिँ दैनिकी तिर्नुपर्ने बिल नतिरेको विषय पनि होइन। त्यो जतिखेर लोड सेडिङ भयो त्यतिखेर एउटा सम्झौता भयो, त्यस कारणले उहाँहरूले अतिरिक्त विद्युत उपभोग गर्नुभयो, त्यो र अतिरिक्त रकमको विवाद भयो, यहाँहरूलाई थाहै छ। त्यसलाई पनि मन्त्रालय र प्राधिकरण बसेर एउटा टुङ्गोमा पुर्याउँछ। यहाँहरूले बेला बखत लेख्ने गरेको पाइन्छ र पढ्न पनि म पाइराखेको छु। प्राधिकरण मन्त्रालय बिचमा एकदम मतभेद छ। यी सब कुराहरू चाहिँ खालि समाचारका शीर्षक मात्रै हुन्, त्यस्तो केही कुराहरू नरहेको कुरा पनि
होइन, मन्त्री कुलमान घिसीकै बिचमा विवाद छ, सरकारले हटाउन चाहिरहेछ भन्छन्। सरकारले हटाउन चाहिरहेको प्रधानमन्त्रीले, खास गरी प्रधानमन्त्रीले।
यो हास्यास्पद कुरा हो। उहाँलाई सोध्नु भयो नि हुन्छ। उहाँले मलाई भन्नु, खोइ मैले यस्तो अनुभूति नै गरेको छैन भन्नुभएको छ। मैले पनि त्यो सोचै बनाएको छैन। त्यसो भएको कारणले हटाउनु पर्यो भने हामी पदमा बसेका मान्छेहरू अस्थायी हौँ, स्थायी होइनौँ। मलाई प्रधानमन्त्रीले हटाउन चाहनुभयो भने भोलि बिहान हटाउन सक्नुहुन्छ, अहिले भरे हटाउन सक्नुहुन्छ, होइन। कर्मचारी साथीहरूको पनि तत्काल सरुवा हुनसक्छ, हट्न सक्छ नियुक्तिहरू। त्यस कारणले हट्नु पर्यो भने यत्रो समय लाग्दैन। त्यसो भएका कारणले मैले अघि पनि भने टिम मिलेको छ, सबैले चाहिँ उत्साहपूर्वक काम गरिरहनु भएको छ र हटाइरहनु पर्ने आवश्यकताको महसुस पनि मैले गरेको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले गत असारमा नेपाली कंग्रेस सहितको सरकार बनेकै दिनदेखि विरोध सुरु भएको बताएका छन्। सिंहदरबारबाट सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले सरकारलाई प्रतिगमन स्वीकार्य नहुने पनि बताएका छन्।
उनले भने, सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने अफवाह फैलाइएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला मात्र हो।
संसदबाट विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउनेछौँ। जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। आज यहाँ उभिएर म यो भन्ने ठाउँमा आइपुगेको छु, सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई सरकारले कानुनी कारवाहीको दायरामा ल्याएको छ र ल्याउँदैछ। सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारवाही अघि बढेको छ। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारवाही गरिएको छ। 575 भन्दा बढी त जेलमै छन्। सहकारी ठगहरूलाई कारवाही गर्ने मात्र होइन, बचतकर्ताको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अघि बढाइँदैछ। भ्रष्टाचार नियन्त्रण र सुशासन एकछिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषयवस्तु होइन। यसले सुशासनको प्रणालीका रूपमा गति लिनुपर्छ। भ्रष्टाचार नियन्त्रणमा सरकारले क्यामेरालाई होइन, कानुनलाई गुरु मानेको छ। भ्रष्टाचारी समातियो भन्ने केही समय हल्ला मचिने, तर परिणाममा भ्रष्टाचार बढ्दै जाने खालको अवस्था होइन। परिणाममा भ्रष्टाचार नियन्त्रण हुने कानुनी प्रणाली स्थापित हुने पद्धति बसाल्ने हाम्रो प्राथमिकता छ। भ्रष्टाचारका कसुरमा फस्ने त्रास र त्यसबाट उम्किने आकांक्षा, भ्रष्ट र भ्रष्टाचारका मतियार जोगाउने उद्देश्यका साथ देशमा अस्थिरता र अराजकता फैलाउन खोज्ने तत्त्वहरू सक्रिय रहेको हामीले देखिरहेका छौँ। सरकारले विकास र सुशासनका लागि सही दिशामा काम अघि बढाएकोले भ्रष्टहरूको मोर्चा बन्नु बेग्लै कुरा हो। तर म प्रतिबद्धता दोहोर्याउन चाहन्छु, राष्ट्रियताको रक्षा, राष्ट्रिय हितको संरक्षण, सुशासन र विकासका काममा सरकारले कसैसँग कुनै सम्झौता गर्दैन। हामी सरकारमा आउँदा अर्थतन्त्र डामाडोल थियो। आज त्यसमा सुधारका सङ्केतहरू देखा परेका छन्। निजी क्षेत्रकै माग बमोजिम अर्थतन्त्र सुदृढीकरणका लागि आर्थिक सुझाव आयोग जस्ता महत्त्वपूर्ण आयोगहरूको गठनले व्यवसायीहरूमा आत्मविश्वास पलाउँदै गएको छ। देशमा साम्प्रदायिक विद्वेष खडा गर्ने, अराजनैतिक बोली र व्यवहारबाट हाम्रो सभ्यता र संस्कृतिमाथि हमला गर्ने, चलिरहेका उद्योगहरू बन्द गराउने, पुँजी पलायन गराउँदै देशको अर्थतन्त्र र वाणिज्य क्षेत्रलाई तहस नहस पार्ने र नयाँ उद्योग स्थापना हुन नदिने यस्ता प्रयासहरू यी क्रियाकलापका पछाडि। अहिले साम्प्रदायिक विद्वेष, घृणा र परस्पर बेमेलको वातावरण पैदा गरेर हाम्रो राष्ट्रिय एकतालाई बिथोल्ने र प्रतिगमनतर्फ लैजाने प्रयास पनि भइरहेको छ। तर नेपाल र नेपालीलाई प्रतिगमन कुनै हालतमा स्वीकार्य छैन। सरकारले लोकतन्त्रलाई सुदृढ गर्न बनेको संविधानको रक्षा गर्नेछ। साम्प्रदायिक विद्वेष र घृणा होइन, सामाजिक न्याय र समानतामा आधारित सामाजिक सद्भावको बाटोबाट राष्ट्रिय एकता कायम गर्ने हाम्रो नीति दृढताका साथ कार्यान्वयन गरिनेछ। हाम्रा सुन्दर, शिष्ट र समृद्ध सामाजिक सांस्कृतिक मूल्यहरूलाई कमजोर पार्ने प्रयत्नहरूलाई असफल बनाइनेछ। सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह पनि फैलाउने गरिएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला हो। काङ्ग्रेस र एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेखेको छ। हामीलाई काममा सफलता पाउन कर्मचारी प्रशासनको सहयोग चाहिन्छ। अझ सरकारका प्राथमिकतालाई नागरिकको जीवनमा विस्तार गर्न मुख्य जिम्मेवारी ब्युरोक्रेसीले निर्वाह गर्नुपर्छ। कामका दौरानमा मलाई कतिपयले सुनाउनुहुन्छ, बारम्बार सरकार फेरबदलका घटनाले ब्युरोक्रेसी नै अल्मलिएको छ, कर्मचारीले काम होइन स्थायित्वप्रति आशंका गरेका छन्।
काठमाडौँ महानगरपालिकाले 108 जना करार कर्मचारी माग गरेको छ। महानगरले बुधबार एक सूचना जारी गरी मेडिकल अधिकृतदेखि कार्यालय सहयोगीसम्म माग गरेको हो।
महानगरले लोकसेवा आयोगबाट सिफारिस भएर नआउँदासम्म असार मसान्तका लागि सम्म मात्रै करारमा काम गर्ने गरी कर्मचारी माग गरेको हो। महानगरले आठौं तहको मेडिकल अधिकृत 4 जना, पाँचौं तहको ल्याब टेक्निसियन 29 जना, पाँचौं तहको फिजियोथेरापी असिस्टेन्ट 32 जना, पाँचौं तहको स्टाफ नर्स 5 जना माग गरेको हो। त्यस्तै फार्मेसी सहायक 10 जना, रेडियोग्राफर र तथ्याङ्क सहायक 1-1 जना माग गरेको छ। श्रेणीविहीन 26 जना कार्यालय सहयोगी समेत माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत असारमा नेपाली कंग्रेस सहितको सरकार बनेपछिको 100 दिनमा परिणाममुखी काम गर्न नसकेको स्वीकार गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट बुधबार संयुक्त सरकारको 100 दिने उपलब्धि सार्वजनिक गर्दै ओलीले यस्तो स्वीकारेका हुन्। ओलीले करिब 75,000 उखु किसानहरूको वर्षौंदेखि पसिनाको मूल्य पाउन नसकेको अवस्थामा सरकारले अनुदान बापतको भुक्तानी दिइसकेको पनि बताए।
करिब 75,000 उखु किसानहरू जसले वर्षौंदेखि आफ्नो पसिनाको मूल्य पाउन सकेका थिएनन्, उनीहरूले पनि आफ्नो अनुदान बापतको भुक्तानी पाइसकेका छन्। कृषि बाली तथा पशुधन बिमामा समावेश भएका हजारौं कृषकहरूले पनि अब राहतको श्वास फेरेका छन्।
उनले भ्रष्टाचार नियन्त्रणमा सरकारले क्यामेरालाई होइन कानुनलाई गुरु मानेको बताए। तिहार नजिकिँदै जाँदा भक्तपुरको कटुन्जे मखमली फूलले सजिएको छ। कहिल्यै नओइलाउने फूलका रूपमा चिनिएको मखमली भाइटिकामा लगाउने चलन छ। संस्कृतमा मल्लिका नामले परिचित मखमली फूल दीर्घ र स्वस्थ जीवनको प्रतीकका रूपमा पनि लिइने गरिन्छ। कटुन्जेका पुष्प व्यवसायी पनि यति बेला मखमली, सयपत्री लगायत फूल स्याहार्न व्यस्त छन्। बारीभरि फूल फुल्दा कटुन्जे क्षेत्र नै सजिएको छ भने व्यवसायीलाई पनि फूल टिप्न, माला उन्न भ्याइ नभ्याइ छ। बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से 20.41 अङ्कले घटेको छ। प्री ओपन सेसनमा 9 अङ्कले बढेर सुरु भएको नेप्से बजार बन्द हुँदा भने 0.76% घटेर 2645.39 बिन्दुमा पुगेको छ। बुधबार दिनभरमा 6 अर्ब 27 करोड 89 लाख 51 हजार रुपैयाँ बराबरको 42,514 किता सेयर कारोबार भएको छ। बुधबार 76वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 155वटा कम्पनीको सेयर मूल्य घटेको छ। 13वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। बजार खुल्ला रहँदासम्म 324वटा कम्पनीको सेयर कारोबारमा आएको छ। नेपाली बजारमा सुनको मूल्यले नयाँ कीर्तिमान बनाउने क्रम बुधबार पनि जारी रह्यो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुनको मूल्य प्रति तोला 800 रुपैयाँले बढेको छ। महासंघका अनुसार छापावाल सुनको मूल्य प्रति तोला 1,66,700 रुपैयाँमा कारोबार भइरहेको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। मंगलबार सुन प्रति तोला 1,65,900 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रति तोला 35 रुपैयाँले बढेर 2,135 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। नेपाल क्रिकेट संघको आयोजनामा कोशी प्रदेशको विराटनगरमा हुने वाइवाई पुरुष अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि गण्डकी प्रदेशको टोली घोषणा भएको छ। गण्डकी प्रादेशिक क्रिकेट संघले अर्जुन कुमालको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरिएको हो। कुमाल अन्डर 19 राष्ट्रिय टोलीका सदस्य समेत हुन्। वाइवाई अन्डर 19 राष्ट्रिय क्रिकेट यही कार्तिक 10 गतेदेखि सुरु हुँदैछ। प्रादेशिक टोलीको छनौटका लागि संघले गत असोज 7 गतेदेखि 13 गतेसम्म पोखरा क्रिकेट रङ्गशालामा प्रदेश स्तरीय छनौट प्रतियोगिता सञ्चालन गरेको थियो। तर सो प्रतियोगिताको प्रतिकूल मौसमका कारण पूरा सञ्चालन हुन सकेको थिएन। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि विभिन्न समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँहरूले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।